नमस्कार साथीहरू, स्वागत छ तपाईहरु सबैजनालाई तपाई हाम्रै च्यानल tradeschool.com मा अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। त साथीहरू, आज यहाँहरू समक्ष उपस्थित भइसकेको छु as per our commitment from on behalf of Trade School Academy. हजुरले विगतका हाम्रा भिडियोजहरूमा जे जति पनि कमेन्टहरू, जिज्ञासाहरू राख्नुभएको छ भिडियोजहरूको हप्ताभरिको है, भिडियोजहरूमा राख्नुभएका कमेन्टहरूलाई चाहिँ आज एड्रेस गर्ने गरी यो क्वेरिज my analysis और यो क्वेरिज my answer और यो स्टक्स my analysis episode अन्तर्गत यहाँहरू समक्ष उपस्थित भइसकेको छु। यसलाई अफिसियली अगाडि बढाउनुभन्दा अगाडि एउटा सानो डिस्क्लेमर चाहिँ राख्न चाहे हजुरहरू समक्ष कि हाम्रो भिडियो तथा प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त साथीहरू, छोटोमा नेप्सेको अवस्थालाई एकचोटि भनौँ डेली टाइम फ्रेममा एकचोटि यसो हेरौँ होइन, आउँदा दिनमा के कस्तो हुनसक्छ। लगातार मार्केट 3 दिनदेखि घटिरहेको अवस्था छ। सो धेरैजना साथीलाई लाग्न सक्छ मार्केट चाहिँ फेरि सकिएको हो कि के हो भन्ने होइन। सो उहाँहरूको लागि पनि अलिकति हेल्पफुल हुन सक्छ कि के छ सिचुएसन भनेर हामी यहाँहरू समक्ष राख्नेछौँ भने त्यसपछि यहाँहरूले राख्नुभएका अघिल्ला भिडियोजहरूमा तपाईँले राख्नुभएका जिज्ञासाहरूलाई एड्रेस गर्ने प्रयत्न गर्नेछौँ है त। सो नेप्सेको सिम्पली हेर्नु पर्दाखेरि 3 दिनदेखि घट्दो क्रममै चाहिँ छ। अब फर्स्ट रेड क्यान्डल बन्दाखेरि अलिक धेरै नै घट्यो होइन, 33 पोइन्ट घटेको। त्यसपछि दोस्रोमा आउँदाखेरि -4 र आज -7 भनेपछि सिङ्गल डिजिटमा छ। सो यसले के भन्दैछ त भन्दाखेरि the way it is falling it is very slow होइन, एकदम स्लोली फल भइरहेको छ। सम्भवतः यो जुन किसिमको हाम्रो इम्पल्सिभ मुभ आएको छ तलबाट होइन 200 पोइन्टको, सो त्यसमा अहिले लगभग 6-7 दिनको जुन फलिङ छ that's very normal. Okay, एउटा सेलिङ चाहिँ नर्मली आउने ठाउँकै एरियातिर नै हो हुन चाहिँ यो, त्यसैले त्यति धेरै आत्तिनु पर्ने अवस्था चाहिँ छैन भन्ने नै देखिन्छ। अलिकति करेक्सन लिएर फेरि माथिको यात्रा फेरि गर्न सक्ने सम्भावना चाहिँ अझै पनि यसमा जिउँदो नै छ भनेर हामीले बुझ्न सक्छौँ है त। नेप्सेलाई थोरै मैले यति नै कुरा राखेँ। अब हजुरले जिज्ञासा आफ्नो कमेन्टहरू राख्न लभ जी6जीले वाउ भन्नुभएको छ हाम्रो लाइभ स्ट्रिमिङमा, सायद हजुरलाई मन पर्यो र हजुरले त्यस्तो रियाक्सन दिनुभएको छ, thank you very much. BFC के गर्ने सर भनेर सोध्नुभएको छ एकजना साथीले, रामजी पौडेलजी। बिएफसीको चाहिँ अब यसको चाहिँ लङ टर्मको पर्सपेक्टिभमा चाहिँ त्यस्तो नराम्रो चाहिँ छैन यो स्टक। लङ टर्मको हिसाबले चाहिँ if anyone wants to hold it or averaging down गर्ने हिसाबले हेर्नुहुन्छ भने चाहिँ स्टिल ओके होइन, यो स्टकलाई अझै पनि हामी भन्न सक्छौँ भने ट्रेडिङ पोइन्ट अफ भ्यूबाट चाहिँ अहिले यो स्टक चाहिँ किन्नको लागि चाहिँ मिल्दैन। बेच्ने पोइन्ट अफ चाहिँ खासमा चाहिँ यसको जुन किसिमको प्राइस बिहेभियर भएको छ, यो जुन किसिमले माथि जान्छ भन्ने किसिमको चाहिँ हाम्रो एनालाइसिस यसमा चाहिँ रहेको थियो र थेसिसमा अलिकति कमजोरी आउँदाखेरि चाहिँ मैले लाइभ स्ट्रिमिङहरूमा पनि भनेको थिएँ, याद छ कि छैन हजुरलाई, यो पोइन्टमा चाहिँ मैले सेलको लागि हजुरहरूको लागि चाहिँ मैले चाहिँ राखेको थिएँ। बेटर लाइभ स्ट्रिमिङमा पनि जोइन गर्नुभयो भने चाहिँ धेरै आइडिया चाहिँ आउँछ है त। अब एनिवे आज पनि यो माथिसम्म आएको छ, यो एरियातिर कतै वाकको वरिपरि या 2-4 पैसा या तपाईँ प्रफिटमा हुनुहुन्छ भने सेल साइडको लागि चाहिँ अहिलेलाई चाहिँ हेर्न सक्नुहुन्छ। अहिले तुरुन्तै मार्केट माथि जाने गरी त्यस्तो सिम्टम्सहरू खासै अहिले बनेको अवस्था चाहिँ यसमा छैन। ओके, सो विनय सापकोटा शर्माजीले चाहिँ thank you sir भन्नुभएको छ, you are most welcome. हजुरको स्टक एनालाइसिस गरिदिए बापत होला। शरदजीले चाहिँ थम्स अप दिनुभएको छ। Sharad sir, I hope you are fine. Okay, तपाईँ सकुशल हुनुहुन्छ होला भन्ने मैले आशा लिएको छु। ओके, रामकृष्ण श्रेष्ठजीले एसएनओआरएलको टार्गेट कति हो, ब्रोकर होल्डिङ कति छ, एनालाइसिस गरिदिनु भन्नुभएको छ है। एसएनओआरएल भनेको स्नो रिभर्स लिमिटेड, अहिलेसम्म चाहिँ यो ठिक ठिकै नै छ। अब यसमा चाहिँ गर्नुपर्ने एउटा चाहिँ के छ त भन्दाखेरि आजको क्यान्डलको लोलाई चाहिँ स्टप लस राखेर है हजुरले यसमा चाहिँ होल्ड गरेर बस्न सक्नुहुन्छ। नयाँ बाई चाहिँ अहिले तुरुन्तै चाहिँ गर्नु चाहिँ त्यति सही नहोला। ब्रोकर होल्डिङ्स एकचोटि हेरिदिन्छु हजुरलाई। ओके, ब्रोकर होल्डिङ्स हेर्नु पर्दाखेरि एसएनओआरएलको ब्रोकर होल्डिङ्स हेर्नु पर्दा के छ त यस्तै, यसलाई 3 मन्थ मात्र हेरिनु पुग्यो। जेनजी स्टक हो होइन, आइपिओ स्टक। बाइङ स्टेटस चाहिँ राइजिङ फेसनमै छ, 71 र 41 को है।
71 र 41 को चाहिँ अक्युमुलेसन देखिन्छ र सेल साइड पनि स्ट्रङ नै छ। सो ब्रोकर होल्डिङ्सको हिसाबले त्यति धेरै पोजिटिभ चाहिँ छैन यो स्टक है। ओके, होल्डिङ साइडभन्दा सेलिङ साइड चाहिँ अलिकति स्ट्रङ छ। स्टक वाइज चाहिँ हल्का पोजिटिभ चाहिँ देखिन्छ अहिलेसम्मलाई। अब 925लाई stop loss, trailing stop loss राखेर हजुरले चाहिँ होल्ड गर्न सक्नुहुन्छ। नयाँ बाईको लागि चाहिँ नगर्नु होला। यो पोइन्टलाई ब्रेक गर्यो भने है, 1007लाई ब्रेक गर्यो भने चाहिँ सम्भवतः यो 1100-1200 सम्मको यात्रा चाहिँ यसले गर्न सक्छ। एउटा हर्डल चाहिँ यसमा बाँकी छ है त। यो पोइन्टमा चाहिँ एउटा फेरि यसले चाहिँ सेलिङ चाहिँ खान्छ होइन। त्यो सेलिङले चाहिँ 925लाई ब्रेक गर्ने गरी सेलिङ आयो भने चाहिँ सेल साइड लिनुपर्ने हुन सक्छ है त। ल, अब एसएनआरएल गरिहाल्यो होइन। योगेन्द्र प्रसादजीले you are very wrong, you don't buy after a good report भन्नुभएको छ होइन। You buy expecting surprise, surprise expect गरेर मार्केटमा काम गरिँदैन नि योगेन्द्रजी। अब खै हजुरले मेरो कुन चाहिँ एनालाइसिस देखेर त्यो भन्नुभयो, अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो कि जस्तो लाग्छ। सेल एन्ड गुड रिपोर्ट होइन, हामी रिपोर्ट हेरेर सेल गर्दैनौँ, ओके, हामी चार्ट हेरेर सेल गर्छौँ होइन। त्यो कुरा चाहिँ अलिकति बुझ्नु पर्यो हजुरले है त। हामी चाहिँ टेक्निकल एनालाइसिस गरेर सेल गर्छौँ, बाई गर्दाखेरि टेक्नो फन्डामेन्टल हुन खोज्छौँ। कतिपय अवस्थामा हामी टेक्निकल मात्रै हेरेर पनि बाई चाहिँ गर्छौँ है। सकेसम्म we try to be techno fundamental होइन, तर मार्केटले टेक्निकली हामीलाई चाहिँ स्ट्रङ बाई सेटअपहरू दियो भने समटाइम हामी फन्डामेन्टल पार्टलाई हामी अमिट पनि गर्छौँ। तर सेल साइड चाहिँ हाम्रो चाहिँ जहिले पनि फन्डामेन्टल हेरेर हुँदैन, रिपोर्ट हेरेर हुँदैन होइन। सेल साइड भनेको जहिले पनि टेक्निकली नै हुन्छ है। कुन्दनजी, सर सिएचसिएलको बाई गर्दा कस्तो हुन्छ? सिएचसिएल लङ टर्मलाई हो भने हजुरले राख्न सक्नुहुन्छ होइन। फन्डामेन्टली लङ टर्ममा केही राम्रो चाहिँ हुन्छ यो स्टक, ओके, तर सर्ट टर्ममा चाहिँ अलिक पर्फर्म गर्न गाह्रो पर्ने देखिन्छ यो अहिलेलाई होइन। एउटा राम्रो बुल मार्केट चल्दाखेरि मात्र हो अलि हाई क्याप कम्पनीहरू चल्ने, अहिले लामो समयदेखि एकदमै चपी छ होइन। अब लङ टाइम होइन, यो सिएचसिएलमा हेर्नु त यो जोनमा लगभग लगभग 2 वर्ष भइसक्यो यो चलिरहेको है। खासै डिभिडेन्ड बाहेक यो स्टकबाट खासै साथीहरूले चाहिँ पैसा बनाउन सकेको चाहिँ छैन। अब हुन त लस पनि छैन, dividend is still quite okay होइन, 10-12%को डिभिडेन्डहरू आएको छ। एक त यसले चाहिँ बोनसलाई पनि अलिकति प्रायोरिटी चाहिँ दिन्छ, किनकि मल्टिपल प्रोजेक्ट्सहरू यसले बनाइराखेको हुन्छ। अहिले दुई तिनवटा प्रोजेक्ट छ यसको स्ट्रङ, ठुल्ठुला प्रोजेक्टहरू अपरेसनमा पनि छ अहिले। ओन्ली the thing is ती अपरेसनमा भएको कम्पनीहरूले अलिकति आर्थिक उपार्जन गर्न चाहिँ सकिरहेको छैन, त्यसले अलिकति गाह्रो परिरहेको छ। एउटा त रसुवागढी मेजर सेयर भएको आरएचपिएल बेला बेलामा फ्लड आउने होइन, सधैँ यसको चाहिँ मेजर ड्यामेजहरू गरिदिने, त्यसले गर्दाखेरि पनि निकै नै सेटब्याक खानु परिरहेको छ यसको सिस्टर कम्पनी। ओके, सँगसँगै अब त्यसबाट इम्प्याक्ट त अफ इफेक्ट त एससिएचसीलाई पनि हुने नै भइ नै हाल्यो होइन, यो अवस्थामा चाहिँ छ। त्यसपछि हाम्रो गोपालजीले चाहिँ नमस्कार सर, एनएचपिसी 280मा किनेको, अब बाई सेल होल्ड के छ हेरिदिनु पर्यो भनेर भन्नुभएको छ। एनएचपिसी हजुरले बाई गर्नुभएको रहेछ होइन। एनएचपिसी 280 भनेपछि 280 अलिकति टेक्निकली अलि टाइमिङ चाहिँ त्यति सही टाइमिङ चाहिँ होइन होइन। अब हजुरले मैले भन्नुपर्दा जुन मैले येलो लाइन तानेको छु अलिकति इन अ वे भन्यो भने प्रफिट बुक गर्ने पोइन्ट चाहिँ हो क्या यो, I mean sale गर्ने पोइन्ट चाहिँ थियो यो पोइन्ट होइन, किनकि अलिकति सेलिङ चाहिँ यो पोइन्टबाट आउँछ भन्ने कुरामा खासै त्यस्तो डाउट चाहिँ थिएन हामीलाई होइन। 100मा 95% चाहिँ यो पोइन्ट सेल आउने पोइन्ट नै हो र त्यस्तो ठाउँमा प्रोभाबिलिटी जे छ त्यहाँनिर हामीले काम गर्ने हुन्छ र हजुरले चाहिँ प्रोभाबिलिटी सेलिङ आउने ठाउँमै हजुरको बाइङ परेको छ। सो अलिकति ख्याल चाहिँ गर्नुपर्ने हुन्छ। अब स्टक चाहिँ अब फन्डामेन्टल त्यस्तो स्ट्रङ चाहिँ त्यसलाई मान्न सकिँदैन यो स्टकलाई होइन। टेक्निकली चाहिँ अलिकति स्ट्रङ त अझै पनि छ नै है। हजुरले यो लो इन्ट्याक्ट प्रोटेक्टेड हुन्जेलसम्म होइन, जस्तै 240-45 प्रोटेक्टेड हुनु भएसम्म चाहिँ खासै समस्या छैन। यहाँबाट माथि जाँदाखेरि खासै त्यस्तो भल्युम दिन सकेन भने हजुर चाहिँ एक्जिटको लागि पनि यसमा चाहिँ हेर्न सक्नुहुन्छ है। ओके, सिर्जना सृजना हेमराज शिवाकोटीजीले चाहिँ SML, BHCL, MEN or Sahas which is the best for long terms भन्नुभएको छ है। एसएमएल एकचोटि हेर्छु पहिला। एसएमएल त स्टकै छैन है, एसएमएल स्टक नै रहेनछ, एसएमएचएल भन्नुभएको हो कि। ल बिएचसिएल हेरिदिन्छु है त। बिएचसिएल हेर्दाखेरि यसको चाहिँ अर्निङ्सहरूको स्ट्याटस, विकास हाइड्रो पावर होइन। अब यो चाहिँ यस्तो छ है साथी, अब यो चाहिँ तपाईँको आइपिओ निस्केको कति भयो हेर्नु त, आइपिओ निस्केको जम्मा 1 वर्ष जति भयो। अब 2 वर्षमा यसको लक इन सकिन्छ, त्यही भएर लङ टर्मको लागि चाहिँ बिएचसिएल अहिले चुज गर्न चाहिँ मिल्दैन, हजुरले लक इन सकिसकेपछि सिचुएसन हेर्नुपर्छ होइन। अब एसएमएल भनेको हजुरले एसएमएचएल भन्नुभयो भने यो पनि लङ टर्मको लागि चाहिँ अब लक इन पिरियड सकिसकेको छ, लङ टर्मको लागि थोरै थोरै हजुरले चाहिँ यसमा इन्जेक्ट गर्दै जान चाहिँ मिल्ने स्टक चाहिँ हो यो है। फन्डामेन्टल्स यसको ठिकै छ होइन। सो लङ टर्मको लागि हजुरले एसआइपी गर्दै जान चाहिँ सक्नुहुन्छ। एमइएन र साहस पनि one of the very strong fundamental भएको कम्पनी हो। यसले आफ्नो मल्टिपल अरू प्रोजेक्ट्सहरू चाहिँ अगाडि बढाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि यो स्टकले मोस्ट अफ the time हजुरहरूलाई बोनस मात्रै नै धेरै फोकस गर्नेछ भन्ने कुरामा चाहिँ खासै कुनै डाउट छैन। फन्डामेन्टल असाध्यै राम्रो छ, डिभिडेन्ड क्यापासिटी एकदम गजबमा भएको कम्पनी हो, चार्ट पनि त्यस्तो नराम्रो छैन है त। सो केबिएसएच एनालाइसिस प्लिज भन्नुभएको छ। केबिएसएच चाहिँ भर्खरै अब यो लक इन पिरियड सकिने अवस्थातिरको स्टक भएको भएर चाहिँ अहिले यो स्टकमा चाहिँ काम गर्नु हुँदैन, यो स्टक कम्प्लिटली अभोइड गरेर बस्ने। ओके, कम्प्लिटली डाउन ट्रेन्ड। अझ हामीले चाहिँ मार्केट साइकलको स्टेजको कुरा गर्नु पर्दाखेरि this is in the stage 4 stock हो। स्टेज 4 भनेको हामी वान वे मार्केटमा काम गर्ने साथीहरूको हाम्रो लागि चाहिँ नेप्से जस्तो उसमा चाहिँ as a completely avoiding stage हो क्या। ओके, यति भन्दाखेरि हजुरले पक्कै पनि बुझ्नुभयो होला। सतीश कुमार शाहजीले चाहिँ स्नोरल, एपिएचएल, एसएबिबिएल रिज एनालाइसिस भन्नुभएको छ। मैले स्नोरको एनालाइसिस अघि गरि नै सकेको छु। एपिएचएल पनि अब हाम्रो थेसिसमा अलिकति कमजोरी आएको छ, यसले गर्दाखेरि यसको सेल साइड चाहिँ लिने कि भन्ने छ होइन। अब हुन त यसको जसले ट्रेड गर्नुभएको छ यसमा स्टप लस 24827 छ, 827 भन्दा तल आयो भने you must sell this stock. Okay, माथि छौन्जेलसम्म at least you can still hold this stock र माथि जाँदाखेरि राम्रोले चाहिँ फ्युल भनेको भल्युम दिन सकेन भने चाहिँ हजुरले 870, 80, 90को हाराहारीमा पनि सेल गर्न चाहिँ सक्नुहुन्छ यो स्टकलाई है, व्याकको वरिपरि या 2-4 पैसा प्रफिटमा होइन। विदाउट भल्युम त माथि धेरै माथि जान सक्दैन। फेरि थेसिसले भनौँ न हाम्रो चाहिँ पोजिटिभ लिन थाल्यो भने त्यसमा पछि फेरि हामी यसमा एन्ट्रीको प्लान चाहिँ गर्न सक्छौँ। अहिलेलाई चाहिँ जस्ट अब नयाँ बाई चाहिँ गर्नु भएन। ओके, सो अब एसएबिबिएलको केस चाहिँ अब फन्डामेन्टली कमजोर स्टक हो यो, that is why IPO आइसकेपछि निकै माथि गयो, जान चाहिँ 18-19 सय नै पुग्यो होइन। त्यसपछि हेभी सेलिङ आइसकेपछि we have never recommended this stock for the buying होइन। बाईको लागि चाहिँ हामीले कहिले पनि यो स्टकलाई रिकमेन्ड गरेनौँ। यो पोइन्टमा सेल गरिसकेपछि सधैँभरि सेल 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 भन्यौँ। हेर्नुहोस् त 1700-1800मा सेल गर्न पाएको भए है आज यो 800 1000को रेटमा खेलिरहेको छ। यतातिर किनेको साथीहरूलाई त अब जिना हराम पनि भएको हुनसक्छ, पोर्टफोलियो आधा जस्तो घटेको अवस्था हुन्छ होइन। That is why risk management part भनेको एकदमै राम्रो छ र स्टक सेलेक्सनमा पनि धेरै कुरा ख्याल गर्नुपर्छ। ओके, यो स्टकलाई चाहिँ अब छ भने हजुरले चाहिँ बेच्न साइडतिर हेर्नुभयो भने बेटर होला जस्तो लाग्छ मलाई सेल साइड होइन। आरएलइएलको केस पनि अब अहिले तुरुन्तै एकदमै स्ट्रङली माथि जान्छ भन्ने किसिमको अवस्था त छैन यसमा होइन। प्रफिटमा हुनुहुन्छ भने एकचोटि सेल गरेर बस्ने, नयाँ बाई चाहिँ अहिले तुरुन्तै नगर्ने, केही समय हेरौँ, अझै 1-2 हप्ता अर्को सेटअप राम्रो बनेको अवस्थामा मात्र यसमा बाई साइड लिन सक्ने अवस्था हुन सक्छ। उत्तम गिरीजीले सोध्नुभएको छ एनएमएल बिबिएल नेरुदै मिरमिरे किन यस्तो घटेको हो, माथि आउने चान्स के छ त, डिटेलमा राख्नुहोस्, 850को बाई छ, एभरेज गर्दा कस्तो होला भनेर। एनएमएल बिबिएल नेरुदै मिरमिरे, नेरुदै र मिरमिरे चाहिँ मर्ज भएर बनेको कम्पनी हो। यो किन यति साह्रो फल भयो त साथीहरू? That's very nice question होइन, सिरियस क्वेसन भनौँ न होइन। यसरी यो किन फल भएछ, यो किन स्टेज 4मा गइरहेको छ, यो यसरी फल हुनुको पछाडि के होइन? माइक्रो फाइनेन्स 500मा आइपुग्नु भनेको त त्यो अझ अजिब हो नि होइन। कुनै बेला कसैले कल्पना पनि गरेको थिएन होला माइक्रो फाइनेन्स 500मा पनि पाइन्छ भनेर होइन। सो यसको पछाडि चाहिँ जेन्युन रिजन चाहिँ छ साथीहरू। अब यसको अर्निङ्सहरू हेऱ्यो भने पनि अब कम्पेरिटिभली अरू माइक्रो फाइनेन्सको हिसाबमा अहिलेको यसको अर्निङ्स होइन, अहिले जुन डिक्लाइनिङ फेजमा छ, एकचोटि चाहिँ यो 1800 पुगेको रहेछ, नत्र अलमोस्ट सिङ्गल डिजिटमै छ होइन।
हुनसक्छ अझै पनि फलिङ मोडमा जान सक्छ। अब यो चार्ट यो यस्तो किसिमको सेपमा बन्दै जानुको पछाडि होइन, यो किसिमको फलिङ मोडमा जानुको पछाडि चाहिँ मेजर रिजन चाहिँ के हो त भन्दाखेरि राष्ट्र ब्याङ्कले कुनै बेला जुन पोलिसीहरू लियो होइन, बिएफआइजहरूलाई अलिकति टाइट गर्नको लागि, त्यसले गर्दाखेरि चाहिँ के हुँदै गयो त भन्दाखेरि यसका बिएफआइजहरूको एनपिएल चाहिँ बढ्दो क्रममा गयो। सो बढ्दो क्रममा जाँदाखेरि लास्ट इयरको कम्पेरिजनमा यसको चाहिँ 65%ले ग्रो भएको छ। के त भन्दाखेरि एनपिएल त घट्नुपर्ने, नन पर्फर्मिङ लोन त्यो त बढेको छ। अब 25, 24, 25 हुनु भनेको त्यो चाहिँ एकदमै सिरियस कन्सर्न हो। ओके, त्यही भएर राष्ट्र ब्याङ्कको चाहिँ ठुलो कारवाहीमा पनि पर्न सक्ने अवस्था हुन सक्छ। इपिएस पनि फलिङ मोडमा छ होइन, तपाईँको यो चाहिँ पनि यस्तो छ, सबै चिजहरू फलिङ मोडमा छ होइन, आरओई फलिङ मोडमा छ, तपाईँको नेट प्रफिट पनि फलिङ मोडमा छ, इन्ट्रेस्ट इन्कम पनि फलिङ, सबै फलिङ मोडमा छ है। त्यसले गर्दाखेरि पनि र on top of that last but not the least भने जस्तै होइन, हजुरको यो एनपिएल चाहिँ यति धेरै छ कि यसको it's really not acceptable to buy this stock. That is why यो स्टकमा हजुर हुनुहुन्छ भने इमिडिएटली अहिले नै एक्जिट लिनुपर्ने अवस्था छ, नत्र यो स्टकबाट पैसा चाँडै बन्नेवाला चाहिँ छैन, निकै नै टाइम लिन सक्छ। कुनै बेला फेरि कर्णाली विकास ब्याङ्कलाई जस्तो राष्ट्र ब्याङ्कले फेरि कारवाहीमा गरिदियो भने अर्को आपत पर्छ है त। ओके, ल निरुद्ध मिरमिरेको सकेपछि हामी केबिएसएस 900मा किनियो सर, खातामा आउन्जेलमा डुबाइसक्ने हो। प्रेमजी अघि दिउँसो लाइभमा पनि हजुरको मैले यो सोध्नुभएको थियो मलाई है। अब हजुरले यो चाहिँ लिनै नहुने रिस्क लिएको भन्छु म चाहिँ है। अब 900मा फलिङ मोडमा भएको स्टक, त्यसपछि लक इन पिरियड सकिँदै गर्दाखेरि रिस्क लिनुभयो, अब अलि टाइम लाग्न सक्छ है, अब ख्याल गर्नु होला। सो कुन चाहिँ स्ट्रङ छ यतिखेर भने स्ट्रङ भनेको स्ट्रङ सबैभन्दा स्ट्रङ त स्टकहरू अब Sahas stock one of the strong stock हो होइन। त्यसपछि RID one of the strong stock हो। हामी चार्ट वाइज हामी चाहिँ स्टकहरू चाहिँ बाईको लागि नियर फ्युचरमा चाहिँ ट्रेडरको पोइन्ट अफ भ्यूबाट चाहिँ अलिकति स्ट्रङली हामीले हेर्न सकिने स्टकहरू चाहिँ यो दुईवटा अहिले मैले हजुरलाई भने, अरू पनि छन् नभएको त होइन, तर specially focus your eyes on these two stocks है, साहस एन्ड रिडी भन्न चाहेँ मैले। त्यसपछि अब सर नमस्कार, इसिएल भन्नुभएको छ होइन। इसिएल अब अझै पनि सर्किट हानिरहेको अवस्था छ होइन, भोलि पनि अर्को सर्किट हान्ने मोरलेस कन्फर्म जस्तै नै छ। 990बाट अर्को तपाईँको 100 पोइन्ट्स त इजिली नै बढ्ने नै भइ नै हाल्यो, 100 समथिङ भने मतलब 150 जति, 145-50 जति बढ्छ भोलि। त्यो बढ्दाखेरि तपाईँको 1000 1100भन्दा माथि पुग्छ, 1100-1200तिर बेच्नुपर्ने गरी चाहिँ स्थिति हुनसक्छ। भोलि एक दिन पनि अझ सर्किट हान्न सक्छ। So better keep the stock with you until and unless there we see the strong sell in the market है। अहिलेसम्म सेल आएको छैन, मजाले होल्ड गर्ने र राख्ने है त। ओके, त्यसपछि अर्को एकजना साथी जो ररिकजी हुनुहुन्छ, सर डिएचइएल ब्रोकर एनालाइसिस भन्नुभएको छ होइन। डिएचइएलको के छ स्थिति? ओके, कहाँ पुग्यो? राइट, डिएचइएल होइन, डिएचइएलको चाहिँ चार्ट नै त्यस्तो धेरै पोजिटिभ छैन होइन, त्यही भएर यो स्टकमा त्यति धेरै इन्जोय अहिले गरिहाल्नुपर्ने स्थिति आएको चाहिँ छैन है। पछि फेरि एउटा पोजिसन सिचुएसन चाहिँ आउला, बाई गर्न मिल्ने, त्यो ढङ्गबाट हेर्न चाहिँ सकिन्छ। अब अहिलेलाई अब ब्रोकर एनालिसिस एकचोटि हजुरको हेरिदिन्छु म होइन। डिएचइएल दरम खोला है, दरम खोला चाहिँ कति समय भयो त यो आएको? 3 महिना भयो, धेरै भइसकेको रहेछ त, 170 बार भइसकेको रहेछ भनेपछि 1 इयरको हेरिदिउँ त है त। 1 इयरको हेर्दाखेरि यसको सिचुएसन के छ त? अलिक स्लो भयो त है। 3 मन्थ्स हेर्दाखेरि ब्रोकरको एनालाइसिस गर्दाखेरि चाहिँ यस्तो राम्रो देखिन्छ यसको 3 मन्थमा चाहिँ है। यसो हेर्दाखेरि चाहिँ लुक्स बेटर होइन। 24,000 यता 49,000 भनेपछि सेल साइड अहिले लास्टमा आएर चाहिँ एउटाले चाहिँ खतरा सेल हानेको देखिन्छ है। तपाईँको 20 नम्बरबाट चाहिँ राम्रो सेलिङ चाहिँ ठोक्या रहेछ अहिले। ओके, अब इयरली हेर्नु पर्दाखेरि त्यस्तो स्ट्रङ चाहिँ छैन है त। इयरली हेर्नु पर्दाखेरि त्यस्तो स्ट्रङ छैन है, अक्युमुलेसनभन्दा डिस्ट्रिब्युसन साइड अलिकति बेसी छ। ओके, सो त्यति अट्र्याक्टिभ चाहिँ देखिएन अहिलेलाई। ल, यो स्टक चाहिँ from broker point of view र चार्ट पोइन्ट अफ भ्यूबाट चार्ट पनि बेरिसमा छ होइन, पुरै तपाईँले हेर्न सक्नुहुन्छ नि यो। Okay, so if you can see that this होइन, लुक एट this होइन, यसरी आयो यो गयो, यसरी आयो यो गयो, यसरी आयो। सो फलिङ मोडमा छ, lower low lower high lower low lower high बनाउँदै आइरहेको अवस्था छ भने होइन, अर्को लोवर हाई बनाउन, लोवर लो लोवर हाई बनाउन सक्ने सम्भावना चाहिँ हुनसक्छ। ओके, सो जबसम्म यो स्टक चाहिँ यो लेभलभन्दा माथि आउनको लागि होमवर्क हुँदैन, अहिलेको चार्टको बिहेभियर अनुसार यदि यही पार्टलाई चाहिँ बटम बनाउने हो भने पनि होइन, बेरिस बुलिस हुनको लागि त यहाँ अलिक खेल्न बाँकी छ यसको है त। ओके, त्यसपछि हामी अर्को एमकेएचसी फुल एनालाइसिस गरिदिनुहोस् न सर भनेर भन्नुहुन्छ। एमकेएचसी भनेको माइखोला हाइड्रो पावर है। अब यसमा त्यस्तो धेरै होइन, अब सिरियसली एनालाइसिस गर्नुपर्ने खास कुरै छैन। यो अर्निङ्सहरू हेरौँ एकचोटि पहिला होइन, यसको अर्निङ्समा पोजिटिभिटी आएको छ कि छैन भन्ने कुरा हो है पहिलो कुरा। ओके, अर्निङ्समा चाहिँ थोरै हो कि होइन हो कि होइन टाइपको चाहिँ पोजिटिभिटी आएको चाहिँ देखिन्छ, तर यसको मतलब यो होइन कि यो स्टकमा गएर किनिहाल्ने होइन। यो stock completely down trend stock हो। मार्च 23 भनेपछि यो भर्खरै मात्र लक इन पिरियड सकिएको छ। डाउन ट्रेन्डलाई चाहिँ अप ट्रेन्डमा कन्भर्ट नभएसम्मको लागि चाहिँ हामी यो स्टकमा काम गर्न मिल्दैन। एक्चुली यो अक्युमुलेसन जोनतिर अक्युमुलेसन फेजमा जानु पर्यो होइन। 345 भन्दा तल तलै बसेर यो स्टक चाहिँ यसरी अक्युमुलेसन भएर गयो भने यतातिर आइपुगेपछि हामी बल्ल यसलाई बाई गर्न सक्ने हुन्छौँ। भनेको मतलब के त भने अबको कमसेकम पनि 6 महिना होइन, 6 महिना चाहिँ यो स्टकमा चाहिँ खासै काम गर्नुपर्ने अवस्था चाहिँ छैन भनेर मैले भन्न चाहेँ है त। ओके साथीहरू, यहाँसम्म आइपुग्दाखेरि हजुरको मोरलेस एक हप्ताभरिको जिज्ञासाहरूलाई मैले एड्रेस गरेको छु। टाइम पनि 20-21 मिनट भइसकेको छ। त साथीहरू, यस्तै गरी अर्को हप्ता मङ्गलबार बुधबारतिर, स्पेसली बुधबार होइन, यहाँहरू समक्ष फेरि पनि यो क्वेरिज my analysis या यो स्टक my analysis लिएर म उपस्थित हुने नै छु। भिडियोजहरूमा, लाइभ स्ट्रिमिङको भिडियोजहरू तपाईँले पछि हेर्दाखेरि पनि कमेन्टमा तपाईँले लेख्न सक्नुहुन्छ जिज्ञासाहरू के छ कसो छ होइन। लाइभ स्ट्रिममा सुन्न देख्न हेर्न सक्ने साथीहरू त्यतिखेर लाइभ स्ट्रिममा पनि उपस्थित हुन सक्नुहुन्छ क्वेरिजहरू राख्नको लागि भने। त्यतिखेर अभाइलेबल नभएका साथीहरूको लागि once a week यो क्वेरिज my analysis अन्तर्गत बुधबार एउटा एपिसोड सधैँभरि लिएर आउनेछु। हप्ताभरि तपाईँले राख्नुभएका जिज्ञासाहरूलाई म एड्रेस गर्ने गरी आउने छु नै है त। त साथीहरू, फेरि पनि यहाँहरू समक्ष मेरो भेट होला नै। गुरु पूर्णिमाको सबैजनालाई एकचोटि शुभकामना पनि डक्र्याउन चाहेँ। ओके, त साथीहरू, फेरि पनि यहाँहरू समक्ष बिदा लिनु अगाडि तपाईँहरूको समय, तपाईँहरूको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जोर्नी पनि सफल होस् भन्दै आजलाई त यहाँबाट छुटिन चाहेँ। नमस्कार।